नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता। नेपालीहरूको महान पर्व विजया दशमीको आज पाँचौं दिन र हामी यो विजया दशमीको शुभ अवसरमा छौँ। यति बेला बिजनेस प्लस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई ह्याप्पी विजया दशमी भन्दै कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र हामी विशेष संवादमा कुनै पनि एउटा विषयवस्तुमा विशेष कुराकानी गर्नेछौँ। नेपालमा अहिले सिलाइ व्यवसायहरूको अवस्था के कस्तो छ त, यस विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाल सिलाइ महासंघका अध्यक्ष हुनुहुन्छ उहाँ रामकृष्ण श्रेष्ठ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, हजुर, स्वागत छ।
दर्शकको यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। दसैँको हामी पाँचौं दिनमा पनि आइसकेका छौँ। अब 2-3 दिनमा हामी दशमीको टीका पनि थाप्छौँ। यो माहौलमा यो नेपालीहरूको महान पर्वको अवसरमा छौँ। दसैँमा विशेष गरी नेपालीहरूले नयाँ लुगा किन्ने सिलाउने हुन्छ नि, यो परिसङ्घारमा हामी हुन्छौँ। के छ यस वर्षको अवस्था बताइदिनुहोस् न, सिलाइ व्यवसायको अवस्था के कस्तो छ?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त म विजयादशमी 2077 को शुभ अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने यो दसैँ अहिले कोभिड-19 को एउटा प्रभावले एउटा यो क्षेत्रमा, सिलाइको क्षेत्रमा, कपडाको क्षेत्रमा यसले धेरै असर पारेको पनि छ, यो यथार्थ कुरा हो। र यसले गर्दाखेरि यो सिलाइ पेसा, टेलरिङ पेसा र व्यवसायको अब अहिलेको अवस्था भनेको हिजो विगतमा जुन खालको अवस्था थियो त्यो रहेको छैन। समग्रतामा हरेक उद्योग व्यवसाय पेसा यतिखेर धराशायी बनेको अवस्था छ र त्यो धराशायी बनेको अवस्थालाई यो कोभिड-19 को जुन प्रभावले अब थप एउटा सङ्कटतिर उन्मुख गरेको छ। तर पनि हामी यो पेसा र यो व्यवसायलाई यो केही समय पछाडि फेरि पुरानो स्थितिमा पक्कै पनि आउँछ भन्ने एउटा आशा र विश्वास हामीलाई लागेको छ। हामी धैर्यतापूर्वक आफ्नो पेसा र व्यवसाय
हजुर, यहाँले भन्नुभयो अन्य क्षेत्र चाहिँ कोभिड-19 को प्रभाव यो भनौँ सिलाइ व्यवसायमा परेको छ भनिरहँदाखेरि यो वर्ष कतिको हुन्छ नि कपडा सिलाउने, किन्ने, टेलरिङ लगायतका यावत कुरामा कस्तो असर पारेको छ, यसको प्रभाव कस्तो पर्यो?
अवश्यै परेको छ। यसले अहिले हेर्दाखेरि समग्रतामा हेर्दाखेरि विगतका वर्षमा चाडबाडमा जुन खालको व्यवहार आउँथ्यो, चाडबाडमा आएपछि बजारमा भिडभाड हुन्थ्यो, किन्ने उपभोक्ताहरूले आफू दसैँमा नयाँ कपडा लगाउने, नयाँ नयाँ चिजहरू घरमा जोड्ने।
किन्न सिलाउन भ्याइ नभ्याइ हुन्थ्यो होइन, एउटा त्यो चाप, एउटा त्यो जुन भन्छ नि मान्छेले लुगा पनि सिलाउन म भ्याउँदिनँ भन्नुपर्ने अवस्था थियो।
हजुर,
तर यो वर्ष कस्तो रह्यो? यो वर्षमा कपडा किन्न सिलाउन कतिको आए?
यस वर्ष तपाईँले भन्नुभएको जस्तो विगतका वर्षहरूमा अब कस्टमरहरू आउँदाखेरि, उपभोक्ताहरू आउँदाखेरि हामीले दसैँको स्थितिमा हामीले सिलाउन भ्याउँदैनौँ, डेलिभरी गर्न भ्याउँदैनौँ, कपडा तयार गर्न भ्याउँदैनौँ भन्ने परिस्थिति थियो भने यस वर्ष अब ग्राहकहरू आइदिए हुन्थ्यो, जसमा ग्राहकको प्रतीक्षामा हामी बसेको अवस्था हो। किनभने हामीसँग अहिले खास हामीसँग रहेका जो श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई दिने काम पनि हामीलाई पुगेको छैन र एकदमै न्यून न्यून सङ्ख्यामा माग भएको अवस्था छ, अर्थात् व्यवसाय नै छैन भन्नु परेको परिस्थिति छ अहिलेको समयमा।
दिनमा कति आउँथे कपडा सिलाउनको लागि, कति हुन्थ्यो? फर्केर हेरौँ न, गत वर्ष कस्तो थियो, कति तपाईँहरू कपडा सिलाउनुहुन्थ्यो?
सरदर करदर हरेक व्यवसायी हाम्रो देशभरि सबै जिल्लामा हाम्रो नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घको सदस्यहरूले आफ्नो पेसा व्यवसाय गर्नु भएको छ र अरूले पनि गरिरहनु भएको छ। र विगतका वर्षहरूमा अब हरेक व्यवसायीहरूको आफ्नो टेलरिङ पसलहरूमा आफूसँग रहेको क्यापासिटी फुल हुन्थ्यो कि आफूसँग रहेका मान्छेहरूले एउटा काम गर्नलाई भ्याइ नभ्याइको परिस्थिति हुन्थ्यो। त्यो भनेको एउटा सन्तुष्टिको व्यापार थियो, जुन एउटा व्यापार गर्नको लागि हामी व्यवसायीहरू बस्थ्यौँ र उहाँहरू एउटा सन्तुष्ट हुनुभएको अवस्था थियो भने यस पालिको अवस्थालाई हामीले मूल्याङ्कन गर्दाखेरि आफ्नो खर्च टार्नको लागि पनि, आफ्नो व्यवहार धान्नको लागि पनि, आफूले पनि खुसीसँग चाडबाड मनाउनु पर्छ भन्नको लागि पनि सङ्कटमा परेको अवस्था छ र सङ्ख्यात्मक रूपमा अब यति नै भन्न सकिँदैन। तर त्यसैलाई हामीले मध्यनजर गर्दाखेरि यसपालिको व्यवसाय धराशायी बनेको अवस्था छ, कमजोर भयो।
कतिजनाको जस्तो यो एउटा सिपमूलक काम पनि हो होइन, यो व्यवसाय भनेको मान्छेले आफ्नो सिप जति खर्च्यो उति नै उसले आम्दानी गर्न सक्छ। तर यो पेसा अलिकति मर्यादित व्यवस्थित नभएको भनौँ न, हरेक टेलर टेलर बिचमा चाहिँ अब मूल्य एउटा कपडा सिलाएको मूल्य फरक फरक भएको, एकरूपता नभएको भन्ने कुरा पनि आइरहेको छ जनगुनासोहरूलाई। यसलाई चाहिँ कसरी मध्यनजर गर्नुभएको छ तपाईँहरूले?
खास गरी अब यो सिलाइको अब दर रेटका कुराहरू, कपडाका कुराहरू अब हरेक ठाउँमा अब फरक हुनु स्वाभाविक पनि हो। अब सहरमा एउटा रेट हुन्छ, बजारमा एउटा रेट हुन्छ।
तर अलि महँगो भयो, जस्तो कि हरेक वर्ष यसको मूल्य बढ्दै आयो भन्ने कुराहरू पनि गुनासोहरू पनि आइरहेको छ नि त। कपडा चाहिँ गुणस्तर नहुने तर मूल्य चाहिँ एकदमै अत्याधिक मात्रामा चर्को भयो, कपडा किनेर लाउन सक्ने अवस्था छैन भन्ने जनगुनासो छ के, त्यसमा केही तपाईँहरूले ध्यान पुर्याउनु भएको छ?
त्यसमा अवश्य पनि हामीले ध्यान पुर्याएका छौँ। त्यस्ता खालका सुझाव, प्रतिक्रिया र एउटा परामर्शलाई हामीले ध्यानमा पनि राखेका छौँ। अब महँगो हुने कारणले एउटा समस्या के छ भन्नुहुन्छ भने हरेक वर्ष एउटा त्यसो एक्सपेन्सेसहरू हुन्छ, खर्चहरू वृद्धि हुँदै जान्छ र उत्पादन गर्ने कपडाहरूले उत्पादन गर्ने कम्पनीहरूले पनि हरेक वर्ष अब विश्वको ट्रेन्ड नै हो। अब कुनै पनि मूल्यहरू के कुनै पनि चिजहरू कुनै पनि क्षेत्रमा हेर्नुहोस् त्यसको मूल्य घटेको अवस्था छ कि बढ्दै गएको अवस्था छ। र घर भाडा कुराहरू रह्यो, अब रोजगारी देखा श्रमिकको तपाईँको श्रमको मूल्य, ज्यालाको मूल्यहरू पनि बढेको अवस्था छ। ती सबै चिज त्यसमा जोडिनै आउँछ। त्यसलाई क्रमशः वर्षै पछि 1-2% 5% बढ्नु त्यो अस्वाभाविक होइन। हेर्नुहोस् होइन। अब एउटा
अब कुरा गरौँ हजुर, यहाँले जुन मूल्य स्वाभाविक हो यो बढ्यो भने एकातर्फ छ, तर उत्पादनको कुरा गर्ने हो भने हामीले किन यो जस्तो कपडाहरू लगाउँछौँ नि, हामीले लगाउने कपडाहरू हामीले आफ्नो स्वदेशमा किन उत्पादन गर्न सकेनौँ? यसको पछाडिको कारण के के हुन सक्छ? तपाईँ त महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, आफ्नो स्वदेशमै उत्पादन गरौँ, आफूले उत्पादन गरेका चिजहरू आफै लगाउँ भन्ने यसतर्फ तपाईँहरूले किन पहल गर्न सक्नु भएन? कि कामहरू अगाडि बढेको छ कि त्यो पनि बताइदिनुहोस् न।
अवश्य अत्यन्त जायज जिज्ञासा राख्नुभएको छ, म आभार व्यक्त गर्न चाहन्छु। हामीले स्वदेशमा अब उत्पादन गर्नुपर्छ, त्यो राम्रो कुरा हो। हामीले त्यसको लागि सरकारको सहयोग हुनुपर्छ। अब निजी क्षेत्रले अथवा हामी औद्योगिक व्यवसायीले सरकारसँग, राज्यसँग पनि अब उद्योग स्थापना गर्ने, उद्योगको स्थायित्वकरण गर्ने, खुलेका उद्योगहरूलाई सञ्चालन परिचालनको व्यवस्थापन गर्न राज्यको एउटा नीतिगत रूपमा सकारात्मक एउटा विचार चाहिन्छ। अब हाम्रो एउटा सानो देश छ, धेरै उत्पादन हुन सक्ने परिस्थिति हुँदाखेरि विदेशमा निर्यात गर्न सक्ने पनि अवस्था हुँदैन र स्वदेशमै खपत हुन सक्ने स्वदेशी उद्योगहरू स्थापना गर्नुपर्ने अहिलेको आवश्यकता छ, किनभने त्यो राम्रो कुरा हो। र हामी कपडा व्यवसायीहरू पनि देशमा सुविधा सम्पन्न खालका स्वदेशमा स्वदेशी उद्योगहरू स्थापना गरेर कपडा लगायतका अन्य क्षेत्रका विषयहरूलाई अथवा वस्तुहरू उत्पादन गरेर हामीले गर्न सक्यौँ भने एउटा समृद्ध नेपाल हुन सक्छ, हामी समृद्ध हुन सक्छौँ र देशमा उद्योग सञ्चालन भयो भने हामी हजारौँ लाखौँको सङ्ख्यामा रोजगारी पनि दिन सक्छौँ। यो अत्यन्त राम्रो कुरा हो। तथापि यो सवालमा हामीले चाहेर मात्र पनि हुँदैन, सरकारको राम्रो दृष्टिकोण हुनु पर्यो। यसमा धेरै पक्षहरू छन्, धेरै विषयहरू छन्। यसमा राज्य र निजी क्षेत्रको बिचमा एउटा समन्वय हुनु जरुरी छ र राज्यले यो क्षेत्रमा अथवा अहिलेको हकमा भन्यो भने यहाँले भन्नुभएको छ धेरैभन्दा धेरै कपडाहरू बाहिरबाट आयात गर्नु परेको बाध्यात्मक स्थिति छ।
त्यही त अध्यक्षजी, जस्तो कि हामी विदेशबाट कपडा पनि आयात गर्छौँ, नेपालमा ल्याएर व्यापार गर्छौँ, बिक्री गर्छौँ, त्यो छुट्टै पाटो छ। अर्को विदेशीहरू नेपाल आएर व्यापार व्यवसाय गर्नु छ, तर हामी नेपाली किन एकपछि अर्को गरेर पछाडि परिरहेका छौँ? हामीमा सिप नभएर हो कि, ज्ञान नभएर हो कि, अथवा लगानी गर्ने पैसा नभएर हो कि, के कारणले हामी चाहिँ पछाडि धकेलिएका छौँ? विदेशीहरू आएर नेपालमा अर्बौँ कमाएर जानुहुन्छ, विदेशी वस्तुले नेपालमा जरो गाडेको छ, त स्वदेशी वस्तुलाई हामीले न त उत्पादन गर्न सकेका छौँ, न त बजारसम्म पुर्याउन सकेका छौँ, न स्वदेशी कुराहरू हामीले सदुपयोग गर्न सकेका छौँ। अब कसरी अगाडि बढ्ने त? स्वदेशी कुरा कसरी प्रवर्धन गर्ने त हामीले?
वास्तवमा अब एउटा राष्ट्रको तपाईँ समृद्धिको आधार भनेको एउटा तपाईँ के भन्छ उद्योग धन्दाको स्थापना हुनु हो, विकास हुनु हो। अब त्यसले नै एउटा अवश्य पनि उद्योग धन्दा सञ्चालन भए, विकास भयो भने त्यसले एउटा ट्याक्स तिर्छ, ट्याक्सले राज्य समृद्ध बन्छ, त्यो कुरा स्वाभाविक रूपमा हो। र यसमा के हो भनेदेखि अब होला, अब हामीलाई पनि केही कमजोरी होला, विदेशीहरू आएर नेपालमा उद्योग सञ्चालन गर्ने र कमाएको पैसा विदेशमा पुर्याउने काम पनि भइरहेको छ। यहाँले भन्नु कुरा जायज कुरा हो।
र त्यसमा अब हामीसित एउटा पुँजीको अभाव पनि छ र आफ्नै पुँजीले ठुल्ठुला उद्योगहरू सञ्चालन गर्न सक्ने, स्थापना गर्न सक्ने परिस्थिति नहोला। अब त्यसैको लागि मैले के उल्लेख गर्न चाहेँ भने अब का दिनहरूमा हामी व्यवसायीले पनि बजारको अवस्था हेर्नु पर्यो, मार्केटको पोजिसन के छ होइन, हामीले उत्पादन गरेका चिजहरू बजारमा कसरी जान सक्छन् र हामीले उत्पादन कस्तो खालको वस्तुहरू उत्पादन गर्दा मार्केटमा सजिलै एउटा पहुँचमा पुग्न सक्छ, उपभोक्ताको बिचमा पुग्न सक्छ र अन्तर्राष्ट्रिय बजारमा उत्पादन भएका अब एउटा ग्लोबलाइजेसन छ अहिलेको अवस्था, एउटै देश दुईटै देशले विश्वभरि एउटा त्यसको सामानहरू उत्पादन गरेर विश्वव्यापीकरण गरिरहेको अवस्था छ र ठुला ठुला उद्योगहरू छन्, ठुला ठुला देशहरूले उत्पादन गरेका वस्तुहरू छन्। हामी सानो देशबाट उत्पादित वस्तुहरूले प्रतिस्पर्धा गर्न सक्नु पनि पहिलो चुनौती छ अहिले। यहाँबाट उत्पादन गरेका वस्तुहरू पक्कै पनि अन्तर्राष्ट्रिय बजारमा जुन एउटा मूल्य हुन्छ त्यो मूल्यसँग हामी मूल्य र एउटा क्वालिटीको कुराहरू, त्यसको गुणस्तरका कुराहरू आए, तिनीहरूसँग प्रतिस्पर्धा गर्न सक्नुपर्ने पहिलो आवश्यकता रहन्छ। र स्वाभाविक रूपमा यी केही केही चिजहरू छन् जसले गर्दा स्वदेशमै धेरै सम्भावना हुँदाहुँदै पनि हामीले त्यो कुरातिर क्रियाशील हुन सकेको अवस्था छैन। यो दुःखको कुरा हो। त्यसको लागि राज्यले एउटा उद्योग व्यवसाय क्षेत्रमा नीतिगत अवधारणा ल्याउनु पर्छ र समय र परिस्थिति र आवश्यकता अनुसार अब कुन कुन क्षेत्रका विषयवस्तुलाई आधारित गरेर राज्यले उद्योग स्थापना गर्ने।
हजुर। अनि वातावरण चाहिँ कसले बनाइदिने? सरकारले बनाउने अथवा तपाईँहरू आफैले बनाउने हो कि व्यवसायहरूले बनाउने हो कि कसले बनाउने हो?
यो वातावरण अब हामीले नै बनाउनु पर्छ, हामी नै लाग्नुपर्छ। स्वदेशमा वस्तुको उत्पादनको लागि हामी लाग्नुपर्छ, तर त्यसको सहयोग पुर्याउनु पर्ने चाहिँ सरकारले हो।
जस्तो अब स्वदेशी वस्तुको माग त बढेको यहाँले महसुस गर्नुभएको छ। अब कामकै कुरा गरौँ, एउटा तयारी मापदण्ड चाहिन्छ होला, सरकारसँग तपाईँहरूले सल्लाह गर्नु पर्यो होला होइन? अब यो कुन कुन वस्तु उत्पादन गर्ने, कसरी जाने, यसको बजारको कुराहरू पनि आउन सक्छ, यावत कुराहरू छ नि त।
अवश्य पनि हो। ती कुराहरू मैले अब बढी इङ्गित गर्ने कपडाको विषयमा हो, किन कपडा क्षेत्रको एउटा जिम्मेवारी लिएर कपडा व्यवसायीहरूको अथवा टेलरिङ व्यवसायको हक हित र अधिकारको लागि देशभरि एउटा सञ्जाल, एउटा विस्तार र विकास गर्दै गइरहेको परिस्थिति छ होइन। एउटा सिलाइको क्षेत्रमा यसले व्यापकता पाइसकेको अवस्था छ। अब सिलाइको क्षेत्र सँगसँगै टेलरिङ व्यवसाय सँगसँगै अब उत्पादनमा लाग्नुको लागि हामी कस्तो खालको दीर्घकालीन नीतिगत योजनाहरू बनाउनु पर्छ भन्ने विषयमा अब हामीहरू अगाडि बढ्ने सोचाइ छ। र त्यो सोचाइ
अब हामीले कुन कुन वस्तुको उत्पादन गर्न सक्छौँ त्यो विषयमा कुनै खोज अनुसन्धान भएको छ?
यसमा अब अहिले मूलभूत रूपमा हामीले यहाँले भन्नुभएको जस्तै नेपालमा सिलाएर लगाउने कपडाहरू, सिलाएर लगाउने खालका कपडाहरू, चाहे सुटका कपडाहरू, ड्रेसका कपडाहरू, अन्य क्षेत्रका कपडाहरू हुन्छन् जुन सिलाएर लगाइन्छ नि, सिलाएर लगाइने कपडाहरूको माग ज्यादै छ र त्यसमा उत्पादन हुन नसकेको कुरा यथार्थ कुरा हो र तिनै चिजलाई हामी व्यवस्थापन गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ।
अब उत्पादन गर्न के गर्नु पर्ला त?
उत्पादन गर्नको लागि अब हामीले एउटा त आफैले पहल गर्नु पर्यो, हामी व्यवसाय नै क्रियाशील हुनु पर्यो अथवा हामीले त्यो कुरालाई अनुभूति गर्नु पर्यो र त्यो अनुभूति गरिसकेपछि हामीले त्यो क्षेत्रमा लाग्नु पर्दछ। र त्यो मैले अघि नै पनि उल्लेख गरिसकेँ, यसको लागि सरकारी स्तरबाट, राज्य स्तरबाट हामीले अगाडि सारेका विषयहरूलाई सहजीकरण गरिदिने हो भने यो कुराको सम्भावना धेरै छ।
कतिपय नेपालीहरूले अझै पनि भन्नुहुन्छ मैले खोजेको रोजेको जस्तो कपडा पाइनँ, कपडा सिलाएर लगाउन पाइनँ भन्ने गुनासोहरू पनि आइरहेको छ। त्यो कुरालाई तपाईँहरूले कतिको पूर्ति गर्नुभएको छ? इच्छा अनुसार व्यक्तिले कपडा सिलाउन लगाउन त्यो डिजाइन अनुसार पाएका छन् त?
वास्तवमा हामी अहिलेको
त्यसमा पनि विकास गर्नुपर्ने होला नि त, सिलाइमा पनि अलिकति विकास गर्नुपर्ने होला।
अवश्य पर्छ, किनभने अब ग्राहक वर्गको चाहना भनेको यो पोसाक भनेको यस्तो चिज हो, कुनै पनि ठाउँमा नयाँ डिजाइन देखियो भने त्यो डिजाइन एउटा विश्वव्यापीकरण हुन्छ र त्यो डिजाइन लगाउने एउटा माग बढ्छ, आवश्यकता मान्छेले महसुस गर्छन् र त्यो आवश्यकता र मागलाई परिपूर्ति गर्नलाई हामीले उत्पादन क्वालिटी, उत्पादनलाई गुणस्तरीय बनाउनु पर्ने जरुरी छ, डिजाइनलाई गुणस्तरीय बनाउनु पर्ने जरुरी छ, यसमा डिजाइनिङ गर्नुपर्ने आवश्यकता रहन्छ। त्यसो भएको हुनाले व्यवसायीले व्यवसाय सञ्चालन गर्दाखेरि उपभोक्ताहरूले नयाँ नयाँ कुराको जुन एउटा माग गर्नुभएको छ त्यो मागलाई सम्बोधन गर्न सक्ने अर्थात् बनाउन सक्ने गरी बस्नुपर्ने जरुरी छ। हिजो जस्तो व्यवसाय सञ्चालन गर्ने सामान्य स्तरमा हामी टेलरिङ व्यवसाय सञ्चालन गरेर बस्ने भन्ने अवस्था छैन अहिले र आफू पनि ट्रेन हुन जरुरी छ। र समयको विकास सँगसँगै अहिलेको मानवीय आवश्यकता पनि बदलिएको छ र बदलिएको मानवीय आवश्यकतालाई परिपूर्ति गर्न लागि हामी टेलरिङ व्यवसायीले, सिलाइकर्मी व्यवसायीहरूले आफूलाई दक्ष बनाउनु जरुरी छ र दक्ष जनशक्तिबाट मात्रै उत्पादन गरेका पोसाकहरू गुणस्तरीय हुन्छन्। यसलाई हामी आम उपभोक्तालाई विश्वास दिलाउनु पर्छ। र अहिलेको हकमा मलाई लाग्छ कुनै पनि ठाउँमा उत्पादन भएका सिलाइ सम्बन्धी पोसाकहरू तुलना गर्ने भयो भने नेपालमा पनि सिलाइको उच्च स्तरमा उत्पादन भइरहेको अवस्था छ पोसाकहरू। यसमा म विश्वास लिइदिनु अनुरोध गर्न चाहन्छु।
हजुर।
गुणस्तरीय उत्पादन गर्नको लागि हामी सक्षम छौँ।
अनि नेपालमा कपडाहरू कुन कुन देशबाट आइरहेका छन् अहिले बढी मात्रामा निर्यात?
खास गरी नेपालमा अब बढी अब तपाईँको भारतबाट, चिनबाट लगायतका मुलुक, भारतबाट धेरै कुराहरू आउँछ, चिनबाट बढी रेडिमेड कपडाहरू आइरहेको छ अहिलेको समयमा भन्ने हो भने।
भारतबाट के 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 आउँछ, चिनबाट के आउँछ?
रेडिमेड पोसाकहरू धेरै आउँछ, भारतबाट पनि आउँछ। अब हामीले टेलरिङ व्यवसायले प्रयोग गर्ने सर्टिङ सुटिङदेखि लिएर लेडिज ड्रेस मेटेरियल्स पनि अत्याधिक रूपमा भारतबाट आउँछ। अब अरू राष्ट्रहरू पनि आउँछ, हङकङबाट आउँछ, ब्याङ्ककबाट आउँछ, अब धेरै राष्ट्रहरूबाट आउँछ कपडाहरू।
अनि विदेशीहरूले नेपाली कपडाहरू मन पराएको कुराहरू त हामी सबैलाई थाहा छ, तर विदेशीहरूले नेपाली कपडा किन्न सक्ने त्यो मार्केट हामीले बनाउन के गर्नु पर्ला त?
यहाँले जायज प्रश्न राख्नुभयो। विदेशीहरूले सहित अब अहिले नेपालमा आएर कपडा सिलाउने अथवा नेपालमा सिलाएका कपडाहरू बाहिर माग्ने परिस्थिति गर्नको लागि हामीले अब अहिले अन्तर्राष्ट्रिय बजारमा सहज खालको एउटा अन्तर्राष्ट्रिय बजार विकास गर्ने, विस्तार गर्ने कुराहरू आएको छ। त्यसमा हामी कति सक्सेस हुन्छ, हामी कति त्यसमा हामी तपाईँ एडजस्ट हुन सक्छौँ भन्ने कुरा प्रमुख विषय हो। यो बारेमा अब केही नगण्य अब केही साथीहरूले गर्नुभएको छ, अन्तर्राष्ट्रिय मुलुकहरूमा पनि यहाँबाट सुटहरू बनाएर निर्यात गरिरहनु भएको छ, त्यो अनलाइनको माध्यमबाट गइरहनु भएको छ। तर त्यो पर्याप्त छैन। नेपालमा सिलाएका सुटहरू अथवा कपडाहरू बाहिर निर्यात गर्नको लागि एउटा हामीसँग निश्चित रूपमा एउटा योजना चाहिन्छ। त्यो योजना बनाएर गरियो भने मात्रै हामी सफल हुन्छौँ भन्ने हामीलाई लागेको छ। र व्यक्तिगत रूपमा, व्यक्तिगत पहलमा साना साना कम्पनीबाट गरिएको कुराले सायदै अन्तर्राष्ट्रिय बजारमा ठुलो मार्केट लिन सकेको अवस्था छैन।
नेपालमा कति त्यस्ता वस्तुहरू उत्पादन भइरहेका छन् अहिले?
अहिले अब सङ्ख्यात्मक रूपमा यति नै भन्न सकेको अवस्था छैन। मैले अघि नै अनुरोध गरेँ, नगण्य रूपमा जति गर्न सकिन्छ त्यो पनि हामीले गर्न सकेको अवस्था छैन। किन अन्तर्राष्ट्रिय बजारमा यहाँबाट उत्पादन गरेको चिज एउटा डिमान्ड बन्नु पर्यो, एउटा माग हुनु पर्यो नि त। विदेशबाट यहाँ बनाएका सुटहरू लगाउनु पर्छ भन्ने एउटा माग आयो भने यहाँबाट बनाएर पुग्न सक्ने अवस्था हो। अब हामी नै विदेशमा गएर नेपालमा बनेका सुटहरू तयार गरेर विदेशमा मार्केटिङ गरेर विदेशमा निर्यात गर्न सक्ने परिस्थिति त्यस्तो सहज परिस्थिति छैन। हुँदै नभएको होइन, र सहज परिस्थिति छैन। किनभने त्यहाँ उत्पादन भएको
तर अध्यक्षज्यू, हिजो मात्रै म लगनखेल बजारमा गएको थिएँ, त्यहाँनिर कपडा किन जाँदाखेरि चाइनिजको पसलमा पुगेँ। त्यहाँ हामी देख्न सक्छौँ चाइनिजहरू आएर नेपालमा व्यवसाय गरिरहनु भएको छ, तर नेपालीहरूले बाहिर भनौँ न त्यत्तिकै राखेर कपडाहरू बेचिरहनु भएको छ। बजारको एउटा कपडाहरू कस्तो कपडालाई चाहिँ गुणस्तर कपडा भन्ने त्यहाँ पनि एउटा अन्यलता छ, अब भनौँ न अन्य कुरा पनि हुनसक्छ। अब चाइनिज आएर त्यसरी कपडाहरू बेचिरहेको छ, यो राम्रो छ, सस्तो छ, किन्नुहोस्, गुणस्तर छ भनिरहँदाखेरि अब हामीले कसलाई चाहिँ विश्वास गर्ने? नेपालीले बेच्न लागेको पसललाई विश्वास गर्ने अथवा चाइनिजले बेच्न लागेको पसललाई विश्वास गर्ने? कसरी चाहिँ कपडा किन्ने, कुन चाहिँ राम्रो भनेर हामीले छनौट गर्ने त?
अब खास गरी अब हरेक कम्पनीहरूले उत्पादन गरेका विषयहरू अथवा पोसाकहरू आफ्नो कम्पनी राम्रो नै छ भन्ने बजारमा आउँछ र त्यसलाई मूल्याङ्कन गर्ने उपभोक्ताहरूले। अब अहिले हेर्नुहुन्छ भने रेडिमेड कपडा र अथवा अब टेलरिङ व्यवसायीले उत्पादन गरेको अथवा हामीले उत्पादन गरेको कपडाहरूको तुलना गर्ने हो भने रेडिमेड कपडाहरूको डिमान्ड गर्ने एउटा आफ्नै एउटा तह छ। हेर्नुहोस्, यहीँ सिलाएको यहीँ बनाएको कपडा लगाउने आफ्नै तह छ, एउटा क्षेत्र छ भनौँ न।
हजुर।
यसो भएको हुनाले स्थानीय टेलरिङमा उत्पादन भएका कपडाहरूको आफ्नै त्यसो महत्त्व पनि छ। अहिले विवाह भयो, पार्टी भयो भने रेडिमेड कपडा लगाएर कोही पनि जानुहुन्न, किन सिलाएकै सुट चाहिन्छ नि त। समय परिस्थिति र आवश्यकता अनुसार विभिन्न खालका पोसाकहरूको विभिन्न ढङ्गले माग हुने गर्दछ। यहाँले भन्नुभयो जस्तै अब बाहिरका विदेशी नागरिक आएर हाम्रो स्वदेशमा मार्केटिङ गरेर बजारमा गइरहेका छन् र उनीहरूले यहाँ पनि बिजनेस स्थापना गरेर सञ्चालन गरिरहेका छन्। त्यो अन्तर्राष्ट्रिय बजारमा ठुला राष्ट्रका नागरिकहरू स्वाभाविक रूपमा सानो राष्ट्रमा आएर व्यवसाय गरिरहेका छन्। यो विश्वव्यापीकरणमा यो अवस्था हो। र नेपालीहरू गएर विदेशमा त्यसरी लगानी गरेर त्यहाँ उद्योग स्थापना गरेर बजार व्यवस्थापन गरेर व्यवसाय
तर विशेष गरी उनीहरू चाइनिजहरू भनौँ, उहाँहरू चाहिँ विशेष गरी यो चाडबाडको बेलामा देखिने गर्नुहुन्छ नेपालमा। हामी पनि त उनीहरूको चाडबाडको बेलामा नेपालका वस्तुहरू चाहिँ यस्तो यस्तो छ भनेर मार्केटिङ गर्न सक्थ्यौँ होला। त्यसोप्रति किन हामीले ध्यान दिएनौँ? विश्वमा नेपाली बजारमा यो उत्पादन हुन्छ, यो सामानहरू पाइन्छ भनेर उहाँहरूको चाडपर्वमा हामीले पनि त्यस्ता कार्यक्रमहरू राख्यौँ भने हाम्रा वस्तुहरू पनि निर्यात हुन्थे कि होइन?
त्यो स्वाभाविक हो, यो अत्यन्त जायज कुरा राख्नु भएको छ यहाँले।
हजुर।
अब यो विषयलाई यहाँले जुन प्रस्तुत गर्नुभएको विषयलाई हेर्ने हो भने बेला बेलामा अन्तर्राष्ट्रिय रूपमा हेर्ने भने विभिन्न युरोपका कन्ट्रीहरूमा समेत यस्ता खालका मेलाहरू लाग्छ।
अह।
नेपालीमा उत्पादन भएका वस्तुहरू विभिन्न देशमा लगाएर स्टल राखेर प्रदर्शन गरिन्छ, बेला मेला लगाइन्छ।
अह।
तर त्यहाँ गएका वस्तुहरू त्यसरी एउटा नेपाली अन्तर्राष्ट्रिय मुलुकमा छन् भने त्यो अलिक बिक्री भएको अवस्था देखिन्छ।
अह।
जहाँ गरिन्छ त्यो कार्यक्रमहरू गरिन्छ अथवा चाहिँ मेला एउटा प्रदर्शन गरिन्छ, त्यसरी जाने अवस्था हो। र सङ्गठित रूपले विभिन्न उत्पादन, नेपाली हस्तकलाका सामान, नेपाली कपडाका सामानहरू, अन्य नेपालमा उत्पादन भएका मौलिक चिजहरू अन्तर्राष्ट्रिय बजारको माग एक खालको हुन्छ नै।
अह। अब यो सरकारको पनि 3 वर्ष बितिसकेको छ, मात्र 2 वर्ष बाँकी छ। अब अहिलेसम्म नीतिकै अपेक्षामा तपाईँहरू हुनुहुन्छ। यस विषयमा सरकारसँग तपाईँहरू कतिचोटि भनौँ न छलफल भयो, स्वदेशी वस्तुलाई प्रवर्धन गरौँ, उत्पादन गरौँ, यिनै कपडा सिलाइ बुनाइलाई यसलाई व्यवस्थित गरौँ, बजारीकरण गरौँ भन्ने कुरामा तपाईँहरूले सरकारसँग कतिचोटि छलफल गर्नुभयो?
अब यो विषयमा ठोस रूपमा अब हामीले कपडा सम्बन्धी अब हाम्रा समस्याहरू, सिलाइ सम्बन्धी समस्याहरू, व्यवसाय सम्बन्धी समस्याहरूको बारेमा अब हाम्रा आन्तरिक समस्या बारेमा पटक पटक कुरा गरेका छौँ।
के के समस्या छ भनिदिनुहोस् न फेरि पनि।
र अन्तर्राष्ट्रिय अब खास गरी के छ भने अब सिलाइ
कपडा व्यवसायहरूको समस्या के के छन् अहिले देखिएका?
अब हामीले टेलरिङ व्यवसायको समस्या भनेको अब आर्थिक वर्ष 75-76मा सरकारले सर्टिङ सुटिङ सामान सहितको टेलरिङ व्यवसायलाई अनिवार्य भ्याटको दायरामा लगेको थियो। र त्यो अनिवार्य भ्याटको दायरामा ल्याइसकेपछि हाम्रो 2-5 थान राख्ने एउटा सानो व्यवसायीले पनि भ्याटमा एउटा फर्म दर्ता गर्नु पर्थ्यो, व्यवसाय दर्ता गर्नुपर्ने परिस्थिति सिर्जना भएको थियो। त्यस कारणले यो टेलरिङ व्यवसाय धराशायी बन्न लागिरहेको अवस्था थियो। र त्यसमा हामीले दशौँ पटक हामीले सम्बन्धित निकायमा गएर पहल गऱ्यौँ, होइन, संवाद गऱ्यौँ, वार्ता गऱ्यौँ, छलफल गऱ्यौँ, यी विषयवस्तु सरकारलाई जानकारी गरायौँ, होइन, जे वास्तविकता यो थियो भनेर जानकारी गरायौँ। ती आधारमा हामीले अनिवार्य भ्याट सरकारको तर्फबाट आर्थिक वर्ष 77-78मा छुट गरेको स्थिति, खारेज गरेको स्थिति छ। यी विषयलाई हामीले पटक पटक हामीले आफ्नो पहल कदमी गऱ्यौँ र हामी सफल पनि भयौँ। भने अर्को कुरा अब स्वदेशी कपडा उत्पादनको सवालमा पनि हामीले छलफल गरेका छौँ, वार्ता गरेका छौँ, संवाद गरेका छौँ। तथापि यसो रिजल्ट आइपुगेको छैन, त्यो आउने स्थितिमा छ भन्ने म निवेदन गर्न चाहन्छु। र अर्को कुरा अब स्थानीय स्वदेशमा उत्पादन भएका विषयवस्तुलाई अथवा कपडाहरूलाई अन्तर्राष्ट्रिय रूपमा उत्पादन भएका कपडाहरू भन्नुहोस्, त्यो पनि कपडा नै हो, तर अन्तर्राष्ट्रिय मुलुकहरूमा उत्पादन भएका कपडाहरूले स्वदेशमा उत्पादन भएका कपडाहरूको मार्केटलाई साँघुरो बनाइदिएको छ।
हजुर। अह।
अर्थात् अन्तर्राष्ट्रिय बजारमा उत्पादन भएर आएका कपडाहरूले एकाधिकार जमाएको छ।
अह।
त्यो एउटा समस्याको कुरा हो। हरेक जात जातिका आफ्ना वेशभूषाहरू छन्।
अब अहिले त माननीय अध्यक्षज्यू, अहिले त 3 तहको सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ। हामीले त जनतासँग नजिकेर कुरा गर्न पनि सहज छ होइन? त्यसले गर्दा स्थानीय स्तरमा उत्पादन भएका त्यस्ता जुन कपडा सिलाइ बुनाइहरू होइन, हामीले उत्पादन गरेका ती वस्तुहरू पनि बेच्न, मान्छेलाई बुझाउन पनि सहज हुन्छ। त यो संहिता आइसक्दा पनि हामीले यो पेसामा, जुन यो सिलाइ बुनाइ पेसामा, कपडा पेसामा हामीले सोचेअनुसार प्रगति त कसरी गर्ने त?
अहिले माध्यम धेरै सजिलो छ। त्यसो अब भर्खरै एउटा सङ्घीयता लागू भएको भर्खरै छ। त्यसमा पनि तल तल्लो सरकारका स्थानीय स्तरमा उद्योग स्थापना गर्ने, साना उद्योग, मझौला उद्योग, ठुला उद्योग, यो खालको अर्थनीति आउनु पर्यो क्या पहिला।
हजुर।
हरेक स्थानीय सरकारमा स्थानीय सरकारले स्थानीय रूपका विभिन्न खालका उद्योगहरू, साना उद्योग स्थापना गर्ने, प्रदेश सरकारले मध्यम खालका उद्योग स्थापना गर्ने, केन्द्रीय सरकारले ठुला उद्योग स्थापना गर्ने, यस्ता खालका दीर्घकालीन उद्योग सम्बन्धी नीतिहरू आउनु जरुरी छ। तल तलको स्थानीय सरकारको
तर कतिपय कुराहरू के पनि आइरहेका छन् भने भएका उद्योग कल कारखानाहरू पनि अब अव्यवस्थित भएका छन्, जीर्ण अवस्थामा छन्, उनीहरूलाई बेवास्ता गरिएको छ, अलपत्र छन् पनि भनिएको छ नि। वास्तवमा यो भने जस्तै हो त? के छ अहिले उनीहरूको अवस्था?
होइन, यो अहिले यहाँले भन्नुभयो जस्तो अब कपडाकै कुरा गर्ने हो भने हिजो एकपटक हेटौँडा कपडा उद्योग र बालाजु कपडा उद्योग भन्ने थियो, त्यो अत्यन्त एउटा सुती कपडाहरू राम्रो बन्थ्यो।
त्यसले यो देशमा, हाम्रो देशमा राम्रो मार्केट लिएको अवस्था थियो। हेटौँडा कपडा उद्योगको त नामैले काफी थियो कि, नामै काफी छ भने जस्तो थियो हेटौँडा कपडा उद्योग, र हेटौँडा कपडा भनेर आउँथ्यो। र अहिले हजारौँको सङ्ख्यामा रोजगारी दिन सक्ने, दैनिक लाखौँ मिटर कपडा उत्पादन गर्न सक्ने हेटौँडा कपडा उद्योग 20औं वर्षदेखि बन्द भएको अवस्थामा छ। र यसले के देखाएको छ भने त्यो सञ्चालन गर्ने त हामीले होइन, सरकारले हो नि।
ओहो।
सरकारको स्वामित्वमा रहेका उद्योगहरूलाई व्यवस्थापन गर्ने, त्यसलाई पुनर्स्थापना गर्ने, सञ्चालन गर्ने, नभए निजी क्षेत्रको सहकार्यमा दिन सकिन्छ नि। तर सरकारको नीति आउनु पर्यो। हामी चाहिरहेका छौँ हेटौँडा कपडा उद्योग, बालाजु कपडा उद्योग सञ्चालन गर्नको लागि हाम्रो तर्फबाट हामी लागिरहेका छौँ। सरकारले त्यसलाई सहकार्य गर्ने एउटा सकारात्मक भइदिनु भयो।
अहिले नेपालमा कतिवटा कपडा उद्योगहरू रहेका छन्, अब तिनीहरूको अवस्था त यहाँले भनिरहनु भएको छ, अलपत्रकै अवस्थामा छन् उनीहरू चाहिँ प्रयोगमा आइरहेका छैन, सरकारकै पहलमा नभएको कारणले गर्दाखेरि हामी चुप लागेर बस्नुपर्ने अवस्था छ भन्नुभयो। अब यो खुलाउनको लागि, अब कपडा सञ्चालन गर्नको लागि सरकारसँग तपाईँहरूले पनि पहल गर्नुपर्ने होला, निजी क्षेत्रबाट पनि यो कुराहरू प्रस्तावहरू जानुपर्ने होला, तपाईँहरूको प्रतीक्षा पनि गरे हुन सक्छ नि त सरकारले।
अवश्य यहाँले भन्नुभयो सबै त्यस्तो छैन। मैले दुईटा, खास गरी दुईटा उद्योगको कुरा गरेँ, एउटा कपडा उद्योग र बालाजु कपडा उद्योग अहिले बन्दको अवस्था जसमा सरकारको स्वामित्व छैन।
कति छन् नेपालमा कपडा उद्योगहरू? यसको विकास र विस्तार कस्तो छ?
अब वास्तवमा निजी क्षेत्रबाट सञ्चालित धेरै उद्योगहरू अहिले राम्रो बजार पाइरहेको अवस्था छ। प्रगति टेक्सटाइल छ, नोबेल टेक्सटाइल छ, हिरा टेक्सटाइल छ, कृष्णा टेक्सटाइल छ, यस्ता धेरै टेक्सटाइलहरू छन्, साना साना धेरै टेक्सटाइलहरू छन् जसले कपडा उद्योग सञ्चालन गरिरहनु भएको छ। उहाँहरू सफल भइरहनु भएको छ। अहिले उहाँहरूलाई जुन उहाँहरूले कपडा बनाउनुहुन्छ, उहाँहरूले माग भएको चिजलाई आपूर्ति गर्न सकिरहनु भएको छैन। र यो निजी क्षेत्रमा सञ्चालित केही उद्योगहरू अत्यन्त सफल बनेको अवस्था छ। जस्तो ड्रेसको कुरा गर्नुहुन्छ भने स्कुल र कलेजको सिजनमा हामी टेलरिङ व्यवसायीले माग गरे अनुसारको कपडा समयमा पाउन सक्ने अवस्था छैन अहिले। त्यति माग हुन्छ तर थोरै टेक्सटाइलहरू छन्, उद्योगहरू थोरै नै छन्। थोरै टेक्सटाइलले उत्पादन गरेको कपडाहरू समयमा डेलिभरी हुन नसक्ने परिस्थिति छ भने माग त छ, तर सक्षम खालका उद्योगहरू अझै स्थापना भयो भने तलबाट आउने मागहरूलाई सहज ढङ्गले उपभोक्ताको बिचमा पुर्याउने, व्यवसायको बिचमा पुर्याउने र मागलाई आपूर्तिमा बदल्न सक्ने परिस्थिति सिर्जना हुन्छ। र टेक्सटाइल हुँदै नभएका होइन, छ, तर त्यसलाई हामीले बजारीकरण गर्ने, औद्योगिकरण गर्ने, विकास गर्ने अवस्थामा सरकारको, मैले पटक पटक भनेको थिएँ, सरकारको नीति आउनु जरुरी थियो। र अहिलेको 77-78बाट नेपालमा कपडा उद्योग सवालमा राज्यले केही नयाँ कुराहरू ल्याएको अवस्था छ।
अब यो कुरा गरौँ, यो कोरोनाको कहरले गर्दाखेरि सिलाइ बुनाइ क्षेत्र, कपडा उद्योगको धन्दा एकदमै प्रभावित बनेको छ नै, कतिपयको रोजगारी पनि गुमेको छ।
के ल्याएको छ भन्ने कुरो नै
अब ती रोजगारी गुमेकोहरूलाई फेरि पनि अब रोजगारी दिनुपर्ने होला, के छ, कसरी काम गर्दै हुनुहुन्छ, उहाँलाई कहिले रोजगारतिर फर्काउँदै हुनुहुन्छ, पहिलेको अवस्थामा ल्याउनको लागि के गर्दै हुनुहुन्छ?
अवश्य पनि यहाँले राख्नुभएको कुराहरू अहिलेको परिस्थितिमा ठ्याक्कै मेल खाएको अवस्था छ। हामी व्यवसायले जति जति सङ्ख्यामा हामीले रोजगारी दिएका छौँ,
कतिलाई रोजगारी दिनुभएको थियो तपाईँहरूले?
अब देशभरिको अब उद्योगको क्षेत्र र सिलाइको क्षेत्र, दुईटा क्षेत्र भयो, एउटा कपडा उद्योगको कुरा भयो, एउटा टेक्सटाइलको कुरा भयो, अरू कुरा भने टेलरिङको कुराहरू भयो, जसले सिलाइ मजदुर राखिन्छ भने एउटा औद्योगिक मजदुर राखिन्छ। दुई खालका मजदुरहरू हुनुहुन्छ होइन, एउटा सिप, फेरि यो क्षेत्रमा लाग्ने, यो क्षेत्रमा काम गर्ने मजदुर एउटा सिप र दक्षतापूर्ण हुनुहुन्छ। अनि दक्ष जनशक्ति आज बेरोजगार भएको अवस्था छ र उहाँहरूको अवस्था कमजोर अवस्था छ, किनभने त्यही रोजगारीले त्यही श्रम र सिप प्रयोग गरेर आफ्नो घर परिवारको व्यवस्थापन गर्नु पर्ने परिस्थिति उहाँको बाध्यतात्मक अवस्था हो। र अहिलेको बजारको परिस्थिति अब बजार चलेको छैन, डिमान्ड भएको छैन, व्यापार व्यवसाय चौपट भएको अवस्था छ, उद्योगहरू राम्रो सञ्चालन गर्न नसकेको अवस्था छ। यो बेलामा हजारौँ त्यस्ता खालका हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू बेरोजगार बन्नुपर्ने अवस्था छ। तर अब बिस्तारै बिस्तारै कोभिड-19 को प्रभाव न्यूनीकरण हुँदै जान्छ र हाम्रो पेसा र व्यवसाय र उद्योग धन्दाहरू अथवा व्यवसायहरू क्रमशः सुधार उन्मुख हुँदै जान्छन् भन्ने हाम्रो विश्वास लागेको छ। त्यसैको आधारमा उहाँहरूलाई हामी सेटलमेन्ट गर्दै जान्छौँ भन्ने हाम्रो सोचाइरहेको छ।
हस्, कुराकानीको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, केही कुराहरू नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घको तर्फबाट आम दाजुभाइ दिदीबहिनीहरूलाई यो विजयादशमी 2077 को पावन अवसरमा राख्ने जुन सुअवसर प्रदान गर्नुभएको छ, यहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
हजुर, हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाल सिलाइ व्यवसाय महासंघका अध्यक्ष रामकृष्ण श्रेष्ठ। उहाँसँग अहिले पछिल्लो समयमा सिलाइ व्यवसायको अवस्था के कस्तो छ र हामीले स्वदेशमा कसरी उत्पादन गर्न सक्छौँ लगायतका समसामयिक विषयमा कुराकानी गरेका थियौँ। कार्यक्रमबाट मैले पनि बिदा लिने बेला भइसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।